नमस्कार, आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी हनुमानको जन्मकथाको बारेमा चर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। श्रीराम भक्त हनुमानको शक्ति र चमत्कारको धेरै कहानीहरू यथावत छन्। अञ्जना पुत्र हनुमानको जन्म कसरी भएको थियो भन्ने कुरालाई लिएर पनि फरक फरक किसिमको मान्यता छ। आज हामी त्यस्ता केही मान्यताहरूको विषयमा कुरा गर्नेछौँ। हिन्दु धर्म ग्रन्थ अनुसार हनुमानको जन्म चैत्र महिनाको पूर्णिमा तिथिमा मंगलबारको दिन भएको थियो। हनुमानको आमाको नाम अञ्जना थियो र उनी इन्द्रलोककी अप्सरा थिइन्, जहाँ उनको नाम राखिएको थियो। उनको बुबाको नाम केसरी थियो, जो अञ्जन प्रदेशका राजा थिए। भनिन्छ कि हनुमानको जन्म ऋषिमुनिको श्राप र माता अञ्जनाको 12 वर्ष गरेको शिवको तपस्याको परिणाम थियो। हनुमानलाई सङ्कट मोचन र पवन पुत्रको नामले पनि चिनिन्छ। एउटा कहानी अनुसार हनुमानको कथा यस प्रकार छ। एक समयको कुरा थियो। एक दिन भगवान इन्द्रदेवले ऋषि दुर्वासाद्वारा स्वर्गमा आयोजित एक औपचारिक बैठकमा भाग लिएका थिए। तब पुञ्जिस्थला नाम गरेकी अप्सराले त्यो कार्यक्रममा बाधा पुर्याउने कोसिस गर्छिन्। यो देखेर ऋषि दुर्वासाले उनलाई त्यस्तो व्यवहार नगर्न आग्रह गर्छन्, तर पनि अप्सराले नसुनेको जस्तो गरिदिन्छन्। यो देखेर ऋषि दुर्वासा क्रोधमा आउँछन् र अप्सरालाई श्राप दिँदै भन्छन्, तिमीले गलत काम गरेकी छौ, तिमी यसै प्रकार नै बाँदरनीको रूप धारण गर्नेछौ। श्रापको कुरा सुनेर अप्सरालाई आत्मग्लानि हुन्छ र मैले गरेको गल्ती कसरी भयो, म यो कुराबाट अन्जान छु, मेरो मूर्खताको परिणाम यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन भन्दै ऋषि दुर्वासासँग विनम्र अनुरोध गर्दै माफी मागिन्। ऋषिले भने, तिमी निराश हुनु पर्दैन, अर्को जन्ममा तिम्रो विवाह एक भगवानसँग हुनेछ जो एउटा बाँदर हुनेछन्। पुत्र पनि बाँदर नै हुनेछन् जो निकै शक्तिशाली हुनेछन् र भगवान श्रीरामको प्रिय भक्त पनि हुनेछन्। यो सुनेर अप्सराले ऋषि दुर्वासालाई प्रणाम गरिन् र श्रापलाई ग्रहण गरिन्। माता अञ्जनाको जन्म पछि बाँदर भगवान विराजको घरमा भयो र माता अञ्जना योगी भएपछि उनको विवाह बानर राज केसरीसँग भयो। वाल्मीकिको रामायण अनुसार हनुमानको बुबा केसरी बृहस्पतिको छोरा थिए। त्यसपछि माता अञ्जना आफ्नो पतिसँग सुखी जीवनयापन गर्न थालिन्। अञ्जना र केसरी एउटा शान्तिपूर्ण जीवन निर्वाह गरिरहेका थिए। एक दिन एक शङ्कपाल नाम गरेको हात्तीले आफ्नो नियन्त्रण गुमाउँछ र एकदमै ठुलो हङ्गामा गर्छ। धेरैजना उसको शिकार पनि हुन्छन् र ऋषिले पनि त्यही कारण आफ्नो अनुष्ठान पूरा गर्न सक्दैनन्। केसरीले हात्ती शङ्कपाललाई निकै प्रेम गर्थे, तर पनि आफ्नो प्रिय हात्तीलाई मार्न बाध्य हुन्छन् र उनी शोकमा डुब्छन्। यो देखेर एउटा ऋषिले वरदान दिन्छन्, तिम्रो घरमा एउटा बालकको जन्म हुनेछ जो निकै शक्तिशाली हुनेछ र हावाको शक्ति र गतिको बराबर हुनेछ। यस प्रकार भगवान केसरीको घरमा अञ्जनाले हनुमान भगवानलाई जन्म दिइन्। त्यसैले उनलाई अञ्जनी पुत्र वा पवन पुत्र भनिन्छ। दोस्रो कथा अनुसार भने हनुमानको जन्म यस प्रकार रहेको छ। जब पुञ्जिस्थला देवलोकमा बस्ने गर्थिन्, त्यो समयमा उनी निकै चञ्चल स्वभावकी थिइन्। एक दिन उनले धरतीमा सन्ध्याकालीन समयमा वृक्षमुनि साधु महात्मालाई देखिन् र उनलाई यस्तो लाग्यो कि वृक्षको मुनि साधु महात्मा नभएर उनको स्थानमा बाँदर छ। उनले एउटा स्याउ साधु महात्मालाई फ्याँकिदिइन्। साधु महात्मा आफ्नो गहिरो ध्यानमा डुबिरहेका हुन्छन् र उनलाई स्याउले लाग्ने बित्तिकै त्यहाँबाट उठ्छन् र भन्न थाल्छन्, जसले मेरो तपस्यालाई भङ्ग गर्यो छिटो मेरो अगाडि आऊ, होइन भने जलाएर भस्म गरिदिन्छु। यो सुनिसकेपछि पुञ्जिस्थला उनको अगाडि आइन् र भनिन्, मैले सोचे कि तपाईँको ठाउँमा कुनै बाँदर बसेको होला, त्यसैले गल्तीपूर्वक स्याउ फ्याँकेकी थिएँ। यो सुनेर साधु महात्मा निकै क्रोधित भएर उनलाई श्राप दिए, तिमीले मलाई एउटा बाँदर सम्झेर स्याउ फालिदियौ, म श्राप दिन्छु कि तिमी एउटा बाँदरको रूप धारण गर। यो सुनेर उनी साधुको चरणमा पर्छिन् र श्राप फिर्ता माग्दै प्रार्थना गर्छिन्। साधुले भन्छन्, म श्राप फिर्ता लिन त सक्दिनँ, तर तिमी एउटा बाँदरनी भएर पनि सर्वगुण सम्पन्न, वेदको यज्ञता, महापराक्रमी र महावीर पुत्रलाई जन्म दिनेछौ। यो कुरा सुनेर देवी स्वर्गलोक फर्किन् र यो घटना इन्द्रदेवलाई सुनाइन्। इन्द्रले देवीलाई भने, तिमी धरतीमा गएर बास गर, जहाँ तिमीलाई एउटा राजकुमारसँग प्रेम हुनेछ र तिमी उनैसँग विवाह गर्नु अनि महादेवको अंश श्री हनुमानको जन्म हुनेछ। यो कुरा सुनेर उनी धरतीमा आइन् र जङ्गलमा बास बस्न थालिन्। त्यहाँ महाराज केसरी भेटिए। दुवैबीच प्रेम भयो। दुवैले विवाह गरिसकेपछि पुत्रको कामना गरे, तर उनीहरूको पुत्र लाभ भएन। त्यसपछि पुञ्जिस्थला नारायण पर्वतमा तपस्या गर्न लागिन्। उनको तपस्याबाट प्रसन्न भएर पवनदेवले उनलाई दर्शन दिए र भने, तिम्रो पुत्र म जस्तै तेज हुनेछ, तिमीले भगवान शिवको तपस्या गर। त्यसपछि उनले भगवान शिवको तपस्या गर्न लागिन् र भगवान शिव पनि प्रसन्न भएर पुञ्जिस्थलालाई वर माग्न लगाए।
पुञ्जिस्थलाले भगवान शिवलाई श्रापको बारेमा अवगत गराइन् र भगवान शिवलाई आफ्नो कोखबाट जन्म लिनु भन्दै वर मागिन्। भगवान शिवले पुञ्जिस्थलालाई वर दिए र हनुमानको रूपमा तिम्रो गर्भबाट जन्म लिनेछु भने। यसरी नै हनुमान भगवानको जन्म भएको मान्यता छ। फेरि अर्को मान्यता अनुसार एक दिन केसरी पर्वतको शिखरतिर घुम्दै जाँदा त्यहाँ उनले ऋषिहरूलाई देखे, जो समुद्रको किनारमा पूजा गरिरहेका थिए र त्यहाँ एउटा विशाल हात्तीको आगमनले गर्दा ऋषिहरूको कार्यमा बाधा आइरहेको थियो। ऋषिहरू हात्तीबाट निकै चिन्तित थिए। केसरी यो सबै दृश्यलाई पर्वतको शिखरबाट अवलोकन गरिरहेका थिए। उनले विशाल हात्तीको दाँत भाँचिदिए र हात्तीको मृत्यु भयो। यो देखेर ऋषिगण उनीसँग निकै प्रसन्न भएर उनलाई इच्छा अनुसार रूप धारण गर्न सक्ने पवन सम्मान पराक्रमी तथा रुद्र सम्मान पुत्रको वरदान दिए। अर्को मान्यता अनुसार एक दिन माता अञ्जना मानवको रूप धारण गरेर पर्वततर्फ जाँदै थिइन्। त्यो समय सूर्य अस्ताउन लागेको थियो। अञ्जना डुब्दै गरेको सूर्यलाई निहाल्दै हुन्छन्। त्यही समयमा तेज हावाहुरी चल्छ र उनले लगाएको वस्त्रहरू उड्न थाल्छ। हावा निकै तीव्र गतिमा चलिरहेको थियो र उनले कोहीले देखिरहेको छ कि भनेर चारैतिर हेर्छिन्, तर उनले कोहीलाई पनि देख्दिनन्। हावाले उनको वस्त्र मात्र उडाइरहेको थियो, तर एउटा पनि पात उडाएको थिएन। यो देखेर अञ्जनालाई लाग्छ कि कोही राक्षस अदृश्य भएर यो सबै गरिरहेको छ। तब उनी निकै क्रोधित हुन्छन्। एउटा पति प्राण स्त्रीलाई अपमान गर्ने आखिर को हो? तब पवनदेव प्रकट हुन्छन् र हात जोडेर अञ्जनासँग माफी माग्दै भन्छन्, तपाईँको पतिदेवलाई ऋषिगणले म समान पुत्र मिलोस् भनेर वरदान दिएका थिए। त्यही कारण म विवश भएर तपाईँको शरीर स्पर्श गर्नु पर्यो। मेरो अंशबाट तपाईँलाई एउटा महातेजस्वी बालक प्राप्त हुनेछ। मेरो स्पर्शबाट भगवान रुद्र तपाईँको पुत्रको रूपमा जन्म लिनेछन्। यसरी नै पिता केसरी र माता अञ्जनाको घरमा भगवान शिवले हनुमानको रूपमा अवतार लिए। अब कुरा गर्नेछौँ अर्को मान्यतामा आधारित रहेको कथामा, जुन कथा समुद्र मन्थनसँग जोडिएको छ। अपरिचित कथाको मान्यता अनुसार प्राचीन कालमा समुद्र मन्थनको उपरान्त भगवान शिवको निवेदनमा भगवान विष्णुले मोहिनी रूप धारण गरेका थिए। यसको सहायताले भगवान विष्णुले देवताहरूलाई अमृतपान गराएका थिए। तर भगवान विष्णुको मोहिनी रूप देखेर महादेव नै मोहित र विचलित भएका थिए। यो कारण उनको वीर्यपात भएको थियो र त्यही वीर्यलाई लिएर वायुदेवले भगवान शिवको आदेशमा केसरी पत्नी अञ्जनाको गर्भमा स्थापित गरेका थिए। त्यसपछि देवी अञ्जनाको गर्भबाट बाँदरको रूपमा महादेव रुद्र अवतार हनुमान भगवानको जन्म भएको थियो। धार्मिक ग्रन्थमा उल्लेख गरिएको पाइन्छ कि हनुमानले आफ्नो पुरा जीवन भगवान श्रीरामको सेवामा समर्पित गरे। समाज देवताले उनको बाल्यकालमा अनेक प्रकारको शक्ति प्रदान गरेका थिए र उनलाई शक्तिशाली बनाएका थिए। भगवान श्रीराम र माता सीताबाट पनि हनुमानलाई अजम्बरी हुने वरदान प्राप्त भएको थियो। अन्तिम एक कथामा यस्तो पनि भनिएको थियो कि महाराज दशरथले पुत्र यष्ट यज्ञबाट प्राप्त हबी आफ्नो तीनवटा रानीलाई बाँडेका थिए। जब एउटा हबीको टुक्रा गरुण देवले उठाएका थिए, तब हबीको टुक्रा त्यो स्थानमा खसेको थियो जहाँ माता अञ्जना पुत्र प्राप्तिका लागि तपस्या गरिरहेकी थिइन् र उनले त्यो हबी खानासाथ उनी गर्भवती हुन्छन्। यसै गरी हनुमान भगवानको जन्म भएको थियो। हिन्दु धर्ममा हनुमानलाई दिव्य ईश्वरको रूपमा पूजिन्छ। हनुमान भगवानको अनेकौं नामहरू छन्, जसको माध्यमबाट विशेष गरी बजरङबली भनेर आफ्नो भक्तहरूबीच बढी चिनिने गरिन्छ। उनको नामहरू पवनसुत, पवन कुमार, महावीर, मारुति नन्द्र, मारुतिसुत, अञ्जने सुत, सङ्कट मोचन, अञ्जने, रुद्र आदि इत्यादि थिए। हनुमान जयन्ती चैत्र पूर्णिमाको दिन मनाइन्छ। हिन्दु धर्मअनुसार हनुमान जयन्तीको दिनमा गाईको घिउ सिन्दुरमा मिसाएर हनुमानको मूर्तिको शिरमा तिलक लगाउँदै 7 पटक हनुमान चालिसाको पाठ पढेर हनुमानको मन्त्र र आरती गाउँदै पुज्ने गरिन्छ। साथीहरू, तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि भने हामी बिदा हुन्छौँ। नमस्कार।